परराष्ट्रमन्त्री शिशिर खनाल 3 दिने भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। भ्रमणका क्रममा नेपाल भारत बीच डिजिटल भुक्तानी प्रणाली सञ्चालन, पुनर्निर्माण सहयोग तथा आर्थिक व्यापारिक सहकार्य विस्तारका विषयमा महत्त्वपूर्ण सहमति भएको बताइएको छ। परराष्ट्रमन्त्री शिशिर खनाल 3 दिने भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किनु भएको छ। स्वदेश फर्कने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खनालले भारत भ्रमणका क्रममा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन तथा जनस्तरको सम्बन्ध विस्तारका विषयमा व्यापक छलफल भएको जानकारी दिनुभयो। भ्रमणका क्रममा नेपाल र भारतबीच अन्तर्देशीय डिजिटल भुक्तानी प्रणाली सञ्चालन गर्ने सहमति भएको उहाँले बताउनुभयो। मन्त्री खनालले भारतको सहयोगमा भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत निर्माण गरिएका 84वटा परियोजनाको भर्चुअल हस्तान्तरण गरिएको बताउनुभयो। भाषा अनुवाद प्लेटफर्म सम्बन्धी डिजिटल पूर्वाधार विकासका लागि समेत समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्री खनालले जानकारी दिनुभयो। झण्डै 2 वर्षदेखि रोकिएको उच्चस्तरीय भ्रमण अब पुनः सक्रिय हुने र आगामी केही महिनाभित्र दुवै देशबाट उच्चस्तरीय भ्रमण हुन सक्ने अपेक्षा गरिएको उहाँको भनाइ थियो। पत्रकारहरूसँगको जिज्ञासाको जवाफ दिँदै मन्त्री खनालले लिपुलेक, कालापानी लगायत सीमा सम्बन्धी विषयमा नेपालले कूटनीतिक माध्यमबाट आफ्नो धारणा राखिरहेको जानकारी दिनुभयो। उहाँले सीमा समस्याको समाधान तथ्य, प्रमाण र आपसी संवादका आधारमा खोजिने बताउनुभयो।
भ्रमणको क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो।
दुवै देशबीच भएका छलफल र सहमतिले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउनुका साथै व्यापार, लगानी, ऊर्जा, पर्यटन र कनेक्टिभिटीका क्षेत्रमा परिणाममुखी सहकार्यका लागि आधार तय भएको सरकारको विश्वास छ।